प्राविधिक कठिनाई धेरै कारणले गर्दा अलिकति ढिला हुन गयो। म क्षमा प्रार्थी छु तपाईँहरूप्रति। तपाईँहरू धैर्य धारण गरेर बसिदिनु भयो, आभार प्रकट गर्दछु। मलाई धेरै कुराको अहिले खुसी पनि लागेको छ, दुःख पनि छ, किनभने म एउटा यस सङ्घको अभिभावक भएर पनि म आफ्ना परिवारसँग जोरी खोज्न आएको जस्तो मलाई पनि महसुस पनि भइरहेछ। र अर्को कुरा, मैले यो चलचित्र कलाकार सङ्घ जुन स्थापना भयो 2045 सालमा, हामी एउटा सामाजिक अभियन्ता, हामी सम्पूर्ण कलाकर्मीहरू त्यो देशका लागि, राष्ट्रका लागि जब जब कठिनाइ आइपर्छ, जब जब अकल्पनीय घटनाहरू घट्छ, हामी सडकमा उत्रिन्छौँ। 2045 साल भाद्र 5 गते जब भूकम्प आयो अनि देशलाई पीर मर्काको अवस्थामा हामी कलाकर्मीहरू सडकमा उत्र्यौँ र सबै कलाकारहरू सडकमा उत्रेर हाम्रा राष्ट्रका दाजुभाइ दिदीबहिनीहरूको लागि, राहतका लागि हामी सडकमा उत्रेर केही रकम, पैसा रकम जम्मा गऱ्यौँ। आदरणीय निर शाहज्यू, शिवश्रेष्ठ, भुवन केसी, अग्रज कलाकारहरू अर्जुन जंग शाही, कृष्ण मल्ल, मदनदास श्रेष्ठ, भुवन चन्द अनि वसुन्धरा भूषाल, सुभद्रा अधिकारी जस्ता अग्रज कलाकारहरू, त्यसबेला हाम्रा आदरणीय दिजु शान्ति मास्के, हामी सबै, कतिपय मलाई तुरन्त मैले भन्न सक्दैन, यहाँ प्रकाश अधिकारीजी यहीँ हुनुहुन्छ। त्यसबेला सडकमा उत्रिने हामी थुप्रै कलाकारहरू, नारायण प्रधानजी यहीँ हुनुहुन्छ। त्यसरी हामी सडकमा उत्र्यौँ। शिवश्रेष्ठ, कृष्ण मल्लजी र निर शाह र हामी बसेर एउटा के भन्यौँ भने हामी यसरी सडकमा आज उत्रेका छौँ। हामी सधैँ राष्ट्रका लागि, हामी एउटा अभियन्ताका रूपमा, एउटा सामाजिक अभियन्ताको रूपमा राष्ट्र अन्तर्राष्ट्रिय स्तरमा पनि हामी अगाडि बढ्ने भएपछि आज हामी उत्रेका छौँ। संजोग हो एउटा, हामीले किन एउटा सङ्गठन खडा नगर्ने भनेर हामीले त्यस बेला नै एउटा आदरणीय दिजु, यहाँ महिलाको कुरा पनि आएको हुनाले मैले भन्नै पर्छ यो कुरा। हामी सम्पूर्ण कलाकर्मीहरू पहिलो प्राथमिकता हामी महिलालाई नै दिएका छौँ र इतिहास पनि छ। तदर्थ समिति गठन भयो, म त्यसको संस्थापक म पनि हुँ। कृष्ण मल्लजी लगायत निर शाहजी, हामी भुवन केसी, शिवश्रेष्ठ सबै लगायत म पनि संस्थापक भएँ। अशोक शर्मा, दीपक छेत्रीहरू, मदन दास भनिहालेँ मैले। र त्यसपछि हामीले सोच्यौँ किन वसुन्धरा दिदीदेखि लिएर अनि हामीले सोच्यौँ शान्ति दिदीलाई अग्रज महिलालाई किन अगाडि नबढाउने भनेर हामीले उहाँको तदर्थ समिति गठन गऱ्यौँ र त्यसको संस्थापक सदस्य म भएँ, उहाँ संयोजक हुनुभयो तदर्थ समितिको। त्यसपछि जाँदै गर्दा विभिन्न बाधा अडचन हामी सङ्गठित हुनलाई 2-4 वर्ष लाग्यो र 2048 सालमा सबैले माया गरेर मलाई एउटा विधान स्वरूप म चाहिँ अध्यक्षतामा एउटा सङ्घ, हाम्रो कलाकार सङ्घ गठन भयो र म 2 वर्ष यस सङ्घमा म काम गरेँ र मैले धेरै धारणाहरू छोडेर गएँ कि मैले त्यस बेला आज यो हाउसिङ जताततै हाउसिङहरू तपाईँहरूले देख्नु भएको छ, सबभन्दा पहिला कलाकारहरूको एउटा हाउसिङ हुनुपर्छ भनेर मैले थानकोटमा जग्गा पनि हेरेको थिएँ। 48 सालको कुरा, आज छ्याकछ्याक्ती हाउसिङहरू जताततै छन्। हामी कलाकारहरू अर्काको भाडा घरमा बस्छौँ र अर्काको भाडामा बस्दाखेरि पानी छैन अथवा लोकल बसमा हामी हिँड्छौँ, हामीलाई सबैले हाँसेर एउटा हाँस्यको पात्र हुन्छन्, देखेर हाँस्छन्। यी सबै कुरालाई मिलाउनुपर्छ। एउटा हामी बुढो भइसकेपछि हाम्रो बस्ने ठाउँ हुँदैन अनि हामीलाई यो कलाकार फलानु त अहिले र्याल चलाउँदै हिँडेको थियो अथवा लङ्गडाउँदै हिँडेको थियो भन्ने किसिमबाट एउटा वृद्ध आश्रमको एउटा पनि मैले कल्पना गरेको थिएँ, तर हुन सकेन। तर पनि साथीभाइहरूले, त्यसपछिका साथीभाइहरूले धेरै प्रयास गरे र हुन धेरै कामहरू पनि गरेका छन् उहाँहरूले पनि, त्यो आफ्नो ठाउँमा छ। र अहिले आएर मैले चाहिँ यो सम्हाल्न किन पर्यो र मैले आज आएर म एउटा नगरपालिकाको मेयर पनि भएँ र नगरपालिकाको मेयर सम्हालिसकेको मान्छेले अनि किन मैले यो आज यस्तो अवस्थामा मैले फेरि कलाकार सङ्घमा नै आएर म बस्नु परेको। मैले अघि पनि भनिसकेँ, फेरि पनि दोहोऱ्याउँछु। जब एउटा अभिभावकले आफ्नो छोराछोरी झगडा भएको देख्छ, उसले पक्का पनि गाली गर्नुपर्छ, चुप लाग, अब तिमीहरूले बोल्ने होइन, मैले बोल्ने हो भन्छ। त्यो तपाईँहरूको घर सबैको घरमा भएको कुरा हो। त्यस्तै एउटाले एउटालाई होच्याउने, एउटाले एउटालाई मुद्दा राख्ने, अर्कोलाई अर्कोले बेइज्जत गर्ने, तँ उठ त जित हेरौँ हामी, तँ जितिस् भने सङ्घ अर्को खडा गर्छौँ भन्ने, यस्ता किसिमका धेरै कुराहरू आए। अनि त्यसपछि राजनीतिक भागबन्डा आए। प्रगतिशील पक्षका दुईटा, प्रजातान्त्रिक धारका एउटा अनि अर्को फेरि पार्टीका एउटा भनेर यस्ता किसिमको भागबन्डा आएपछि म पनि एउटा तपाईँहरूलाई म क्लियर कुरा गर्छु, लुकाएर म कहिले बोल्दिनँ। म पनि एउटा पार्टीको सदस्यता लिएको मान्छे हुँ र म नेकपाको अहिले म क्रियाशील सदस्य हुँ। म लुकाएर कहिले पनि म कुरा गर्दिनँ, तर म कहिले पनि पार्टीको छाता उडाउन खोज्ने र कुनै पार्टीले मेरो यो सङ्घ हो भनेर के अरे कब्जा गर्न खोज्दाखेरि मलाई असह्य हुन्छ। किनकि हामी सम्पूर्ण कलाकारहरू स्वतन्त्र छौँ, हामी राष्ट्रका लागि छौँ, हामी राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा एउटा अभियन्ताको रूपमा उभिएका छौँ भने यस्तो किसिमले मैले चाहिँ यसपछि मात्रै मैले अहिले ओभरटेक गर्न आएको हो। र मलाई लाग्छ, मलाई जहाँसम्म लाग्छ, मैले एक्लो एउटा, मैले स्वतन्त्र रूपमा मैले एक्लो घोषणा गरेँ, मैले कसैलाई सोधिनँ। त्यो मेरो गल्ती थियो अथवा मैले सङ्घप्रति देखाएको माया थियो अथवा म भावनामा बगेको थिएँ, त तपाईँहरूले जान्नुहोस्। अहिले आएर मलाई सर्वत्र 42 वर्ष मैले योगदान गरेँ कला क्षेत्रमा। 42 वर्ष मैले आफ्नो अघि शिशिर भाइले भने जस्तै मैले कहिले पनि मेरो घरमा मेरो छोराछोरी स्कुल गयो कि गएन, के खायो कि खाएन भन्दा कलाको क्षेत्रमा को मान्छे बिरामी हो, म खेलिरहेको हुन्छु मेरो बच्चासँग, तर कोही मान्छे बिरामी भयो भन्ने खबर आउन साथ म त्यहाँ पुगेकै हुन्छु, मलाई त्यति दुःख लाग्छ। र कोही मान्छे बित्यो भन्दाखेरि म मलामी जोड्न चाहन्छु, किनभने हामी कलाकारहरूले राष्ट्रको लागि योगदान पुर्याउँछौँ, ती परिवारले त के बेकारको कलाकारिता क्षेत्रमा लागेको छ भने उनीहरूलाई गाली गरिरहेको अवस्थामा मर्दा पनि एउटा मलामी दुई चार सयजना पनि देखाउन सकेन भने हामीलाई कसरी धिक्कार छ, त्यसको आत्माले शान्ति पाउँदैन भन्ने हिसाबले म त्यस्तोमा पनि तत्पर भएर हिँडिरहेको छु। मैले अघि पनि भने, यो हामीले विशेष गरी हामी कलाकार समूहले जहिले पनि नारिको सम्मान गर्न जानेका छौँ। त्यसपछि हामीले वसुन्धरा दिदीलाई यहाँ अध्यक्ष बनाएर ल्यायौँ, शान्ति दिदीपछि। र अहिले पनि हामीले अब अहिले धेरै आवाजहरू अन्त पनि त्यस्ता किसिमका आए, महिलालाई नारीलाई अलिकति सम्मान गर्न जान्नुपर्छ भनेर। र मैले एउटा कुरा अहिले भन्छु म तपाईँहरूको अगाडि, मैले एक्लो बोलेर केही थिएन, आज म पत्रकार सम्मेलनमा भन्छु, नारिको सम्मान गर्न मैले पनि जानेको छु। मैले नोमिनेसन गर्दा मैले आमालाई ढोकेर आएँ, मैले नोमिनेसन गर्दा मेरो श्रीमतीलाई माया गरेर अँगालो मारेँ, मैले नोमिनेसन गर्न आउँदा मैले छोरीलाई ढोकेर आएँ। त्यसकारण म आमालाई श्रीमती भन्न सक्दिनँ, नारिको सम्मान त भयो। त्यसकारण यो चलचित्र कलाकार सङ्घ हो, यो कुनै खेलवाड गर्ने, एक्लै अर्कालाई पछ्याउने, एक्लै अर्कालाई मुद्दा हाल्ने सङ्घ होइन। घोर विरोधी हुँ म त्यसको। र म भन्छु मेरो प्रतिद्वन्द्वी बहिनी, मलाई माया लाग्छ उसको, ऊ पनि एउटा नाम कमाएको बहिनी हो, उसले टेलिभिजनमा धेरै नाम कमाएकी छिन्। म उसलाई म धेरै धेरै माया गर्छु, ऊ राम्रो कलाकार हुन्, म त्यसरी सम्मान गर्छु। टेलिभिजनमा उहाँले नाम कमाउनु भएको छ, म मान्छु। तर चलचित्रको यो हाम्रो यो अहिले चुनाव हुँदैछ, चलचित्र कलाकार सङ्घको ठुलो इतिहास छ, यसको गरिमालाई घटाउनु हुँदैन भन्ने मेरो धारणा हो। त्यही मेरो उद्देश्यमा लाग्नुहुने सम्पूर्ण कलाकर्मीहरूलाई म हार्दिक आभार प्रकट गर्दछु। र मेरा योजनाहरू, मैले भावी कार्यक्रमहरू पनि मैले लिएर आएको छु। त्योभन्दा पहिला मलाई साथ दिने, आज एउटा कुरा तपाईँहरूले लेखेर राख्नुहोस्, मलाई कसैले पनि, मैले अघि नै भने म नेकपाको क्रियाशील सदस्य हुँ र मलाई कुनै पनि राजनीति, यहाँ एउटा अर्को पनि मैले खण्डन गर्नै पर्छ। मेरा मित्रहरू कतिपय मान्छेहरूलाई भ्रम पारेका छन्, मेरा सञ्चारकर्मी मित्रहरूलाई विशेष गरी उहाँहरू कसैले भ्रम पार्नु भएको छ कि मलाई के भनिएको छ भने, मैले निरन्तरता 42 वर्षदेखि कला क्षेत्र छोडेकै छैन। म मोमोचा पसल खोल्न सक्दिनँ, किनकि मैले एउटा नाम कमाएको हिरो भएँ। म कसरी मेरो खान पाए पनि नपाए पनि आज मैले कलाकारिता क्षेत्रमा मेरो बाउबाजेको बरु पनौतीको मेरो जग्गा जमिन बरु बन्दकी राखेर म मेरो परिवार पालेको छु। कलाको क्षेत्रबाट मैले कहिले पनि आय आर्जन मैले कमाएर के गर्न सकेको छैन, तर पनि मैले किन छोडिनँ भन्दा मलाई यसैमा आनन्द लाग्छ। कलाकारहरूको हकहितको लागि लडेर हिँड्न मन लाग्छ र कलाकारहरूलाई सम्मान गर्न मन लाग्छ, सबैलाई माया गर्न मन लाग्छ। त्यसकारण मैले यो कलाकार क्षेत्र छोडिनँ। मलाई अहिले अध्यक्ष पद उठेर अमेरिकाको ग्रिन कार्डको बायोडाटा बनाउनु छैन। मैले अध्यक्ष पदमा स्मरण रहोस्, कुनै पनि साथीलाई म दुखी छु, म गरिब भएँ, तर आज मलाई महसुस भएर चाहिँ म जस्तो धनी यो संसारमा कोही छैन। किन भन्दाखेरि मसँग आज सर्वत्र कलाकर्मी, सञ्चारकर्मी सबैले मलाई साथ दिइरहेछन्।
मैले 42 वर्ष मेरो एउटा यो जुन अहिले के अरे जुन चुनावको नतिजा भने यो एउटा सबैको लागि उदाहरणीय कुरा हो। मैले सदैव साथीभाइ भनेर हिँडेँ, कलाको क्षेत्रमा हिँडेँ, समाजको क्षेत्रको विकासको लागि म हिँडेँ, पैसा पछि लागिनँ। आज आएर मैले दुःख, मैले अब यो निर्णय के हुन्छ भने मैले 42 वर्ष यो कलाकारिता क्षेत्र र समाज क्षेत्रमा भिजेको राम्रो गरेँ कि नराम्रो गरेँ त्यो नतिजाले देखाउँछ। मैले धिक्कार दिन, मेरो टाउको ठ्याक ठ्याक गरेर थुक्क मैले पैसाको पछाडि लाग्नु पर्थ्यो, म भन्न सक्दिनँ होला। त्यस कारण किन मलाई विश्वास छ। र मैले तपाईँलाई भन्दै थिएँ, ट्र्याक अलिकति चेन्ज भयो, I'm very sorry, कि कुनै साथीभाइलाई मैले लोभ लालच दिइनँ। मैले तिम्रो आऊ तिमी तिम्रो कार्ड ल्याऊ, म तिमीलाई रिन्यू गरिदिन्छु भनेर मैले भन्न सकिनँ। आज 7 लाख रुपियाँ 8 लाख रुपियाँ रिन्यू गर्नलाई मैले खर्च गरेँ भन्नेहरू निक्लिएका छन्। र मैले उहाँहरूलाई एउटै एन्सर दिन्छु, के भन्दाखेरि त्यो 7-8 लाख रुपियाँ तपाईँले खर्च गरेर पकेट पकेटबाट तपाईँले पकेट पकेटबाट ल्याएर रिन्यू गराएर तपाईँको आफ्नो पकेटमा राख्नुभन्दा यदि तपाईँले चाहेको कलाकार सङ्घलाई जीवित राख्ने र कलाकार सङ्घप्रति तपाईँहरूको माया थियो होइन भने त्यो 7-8 लाख रुपियाँ छ भने म पनि उम्मेदवारी दिन्थेन, त्यो 7-8 लाख रुपियाँ कलाकार सङ्घमा राखिदिन्थेँ, कलाकार सङ्घको भवनको लागि राखिदिन्थेँ। त्यसकारण यो यस्तो किसिमको कुरा असह्य भयो। यस्तै यस्तै कुराले गर्दाखेरि म अहिले पनि भन्छु, मेरो प्रतिद्वन्द्वी बहिनीलाई म माया गर्छु। मैले जित्ने मेरो आफ्नो हिसाबले अहिले यसरी लागेको साथीभाइहरूको कारणले म एकदम गौरवान्वित महसुस भएको छ। मैले जे गरेँ पैसाको पछि लाग्ने, कला क्षेत्रमा लागेँ, समाज क्षेत्रमा लागेपछि म अहिले जुन एउटा आत्मसन्तुष्ट मलाई भइरहेछ त्यो सायद नतिजाले पनि देखाउला भने पनि र बहिनीलाई पनि मैले कुनै तरिकाले यसमा इन्ट्री गर्नेछु। मैले उनलाई सम्मान दिएर यही कलाकार सङ्घमा राख्नेछु र अरूले अरूको आवाज पनि मैले सुने, यदि उसले जित्यो भने कलाकार सङ्घ अर्को खोल्ने भनेर। त्यसमा यस्ता किसिमका कुराहरू मलाई मन नपरेर मैले आफ्नो चाहिँ उम्मेदवारी दिनै पर्यो। यति हो, मैले त्यो मेरो परिवारहरू झैझगडा गरेर त्यो साम्य बनाउने, त्यो परिवारहरूलाई मिलाउनु भनेर मात्र मैले उद्घोषणा गरेर मैले आफ्नो के अरे उम्मेदवारी घोषणा गरेको हुँ। अरू कुरा के पनि छैन मलाई, अरू लोभ लालच के पनि छैन। किनकि भोलि यो सङ्घको भाडा तिर्नलाई अध्यक्ष पद आउन सक्छ, सङ्घको के अरे भाडा तिर्न धर्दो पर्न सक्छ, तर मसँग पैसा छैन। मैले भने नोमिनेसन गर्दा पनि तपाईँलाई म क्लियर भन्छु, म लुकाएर लोग्दिनँ। मसँग करोडौँ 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 रुपियाँ छ, जुन पैसा मैले आर्जन गरिनँ। यी मानिसहरू छन् जसले मैले नोमिनेसन गर्दा पनि सबैले पैसा उठाएर एक एक हजार हाल्थे, 20वटा घर त मेरो भइसक्यो त्यही बेलामा। विश्वास गर्नुहोस्, यही हुनुहुन्छ साथीहरू, विशाल भाइले पैसा उठाएको, राजेश महर्जन यहीँ हुनुहुन्छ, प्रदीप केसी भाइ यहीँ हुनुहुन्छ, उहाँहरूले पैसा उठाएर के अरे मलाई नोमिनेसन गराए। र अब फेरि कसरी घर बन्छ त, तपाईँ त पैसा नै नभएको मान्छे रहेछ भने। अनि मैले फेरि अर्को उदाहरण दिएँ, ए धुर्मुस र सुन्तलीले पैसा भएर आज नाम कमाए राष्ट्र अन्तर्राष्ट्रमा। मन चाहिन्छ, मेहनत चाहिन्छ, परिश्रम चाहिन्छ र इमान्दारिता चाहिन्छ, बस जे पनि हुँदो रहेछ। तपाईँहरूले कतिपय फेसबुक सञ्जालमा तपाईँले आज हेर्नुभयो कि हेर्नु भएन थाहा छैन मलाई, अमेरिकाबाट आजदेखि घोषणा भएको छ, केही साथीहरूले सुरु गरे। अब मेरो राष्ट्र अन्तर्राष्ट्रिय राष्ट्रमा त छँदैछ, अन्तर्राष्ट्रिय स्तरमा धेरै देश विदेशबाट यो कलाकार सङ्घको भवनको लागि मैले त बोलेकै छैन, मलाई के अरे चुनावको लागि पैसा चाहिन्छ ल भन है मित्र, तिमी जस्तो मान्छे त हार्नु हुँदैन भनेर मलाई आएको छ। मैले के भनेको छु भने अहिले त्यो पैसा तपाईँहरू सञ्चित गरेर राख्नुहोस्, अझ बढाउनुहोस्। मलाई चुनाव जित्नको लागि मैले कन्भिन्स गराउनुको लागि मलाई माया प्रेम मैले नेपालकै अहिले नेपालमा रहने कलाकर्मीहरूकै पाइसकेको छु, मलाई केही कुराको कमी हुँदैन। तिम्रो सञ्चित गरेर राख, त्यो चाहिँ सङ्घको भवन हुन्छ। मलाई आज फेरि पनि मेरो मित्र सम्झ्यो कि म भावनामा बग्छु, सायद उसको श्रीमतीले यस्तो सोच्दैन होला कि मैले उसलाई अध्यक्ष नायकको उपाधि पनि दिएछु। हामी धेरै अध्यक्षहरू यो चलचित्र कलाकार सङ्घमा बस्यौँ, तर रामकेशव बोगटी जो मान्छेले, त्यो मान्छे नै होइन, महामान्छे भन्छु म उसलाई। घरमा जेसुकै होस् पहिला सङ्घ भवन बन्नुपर्छ भनेर उसले धेरै पैसाहरू सङ्कलन गरेको छ। त्यसको लागि अहिले वर्तमान कार्य समितिमा बस्ने हाम्रो के अरे सुनिल कटवालजी अहिले कोषाध्यक्ष, अनि त्यसपछि आएर चेत राजा जुन सचिव हुनुहुन्थ्यो, रेजिना उप्रेती अनि पवित्र आचार्यजी, यहाँ।